सिकारी राजा जब रुखमा चढे, उपाय केही नदेखेपछि मर्नु निश्चित उनले ठाने, रुखमा चढे। रुखमा चढेपछि तलतिर यसो हेरे, त्यो बाघले छोडेकै छैन। माथि यसो हेरे, एउटा हाँगामा माउरीले मह बनाएको रहेछ, महको चाका बनाएको रहेछ। पूर्णिमाको आसपास मह भरिन लागेको बेला रहेछ। यसो माथि हेरेको महको थोपा झर्दो रहेछ जिउरोमा। एकछिन आनन्दित भए। तल हेर्छन् त फेरि बाघ त्यसै छ। त्यो रुखको दायाँ र बायाँ रुख तल एकातिर सेतो मुसा, अर्कोतिर कालो मुसा भएर करकर करकर काटिरहेका छन्। अलौ मारे, अब कतिखेर यो मुसाले रुख काट्दै सक्छन्, यो रुख ढल्छ, अब मलाई मर्नु निश्चित छ। फेरि पीर महापीर उनलाई उत्पन्न भयो। फेरि अब त्यत्तिकै थियो, माथि यसो हेर्छन्, मह टप्प चुइन्छ, महको त्यो गुलियो आनन्दमा एकछिन बोल्छन्। तल हेर्छन्, एकातिर बाघ छ, अर्कोतिर मुसाहरूले काटिरहेका छन्। फेरि माथि हेर्छन्, फेरि मह चुइन्छ, जिउरोमा एकछिन आनन्दित हुन्छ। एवं क्रमले समय बित्दै बित्दै गयो। त्यो सेता मुसा र काला मुसाले दुईटा मिलेर रुख काटिदिए, रुख घरलम्म ढल्यो, नदीमा परे, सिकारी राजा समाप्त भए। यो एउटा जीवनको एउटा कथा हो। अर्थात् त्यो बाघ भनेको अरू केही होइन, यो काल हो। त्यो कुनै पनि बेला त्यसले पन्जा फिजाउन सक्छ, व्यक्तिलाई समाउन सक्छ, त्यसले मारिदिन सक्छ, मर्न सक्छ। माथि महको थोपा भनेको क्षणिक सुख हो, पारिवारिक सुख, जीवनका सुखहरू त एकछिन यसो सुख चटाइ हुन्छ। छोरो जागिरमा पास भयो, एसएलसी पास भयो, छोरी पास भई, छोरीको बिहा भयो, यो भयो, यी सब सुख मह चटाइहरू सुखहरू हुन्। र कालो र सेतो मुसा जुन बताइएको छ, वास्तवमा दिन र रात हुन्। दिन भनेको सेतो मुसा अनि रात भनेको कालो मुसा हुन्। प्रत्येक दिन काटी त रहेछन् नि। त्यो वृक्ष भनेको हाम्रो शरीर हो। आखिर त्यो शरीर एक दिन त ती मुसाहरू दिन र रातले काट्दा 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 सिद्धिन्छ, सिद्धिएपछि ढलेर मर्नु त निश्चित छ। हो त्यस्तै शरीर त्योभन्दा बढ्ता अरू के पनि होइन भन्ने कुराको जुन कथा प्रसङ्ग छ। त्यसै दिनै कतिपय रेव काल सर्वम निकृन्तति, राम भन्नुहुन्छ केही दिन त हो, केही दिनपछि त कालले आएर यसलाई काटिहाल्छ, कालले अर्थात् त्यो बाघले झम्टिहाल्छ। मरणावसरे काया जीवम नानुसरन्ति ये तेसु तात कृतज्ञेषु कैवास्ता वदधीमतम। हे गुरुदेव, मृत्यु समय यो शरीरले साथ दिँदैन, शरीर त छोडेर जान्छ, म त बाँच्न चाहन्थेँ, मेरो त केही समय बाँच्ने अभिलाषा भएर यो शरीर यति कृतज्ञ छ, यसले धोका दिन्छ, यो शरीर ढल्छ। मतैव कर्णाग्र चल कायो लम्बामु भङ्गर, मत्त हात्तीको कान जस्तै कहिले यता हल्लिने कहिले यता हल्लिने जस्तो यो शरीर हल्लिएको हल्लै हल्लिएको हल्लै। नसन्त्यजति माम यावत तावत एनम त्यजामि, यो शरीरले एक दिन मलाई छोडिदिन्छ। त्यस कारणले हे गुरुदेव, यसले जब मलाई धोका दिन्छ नि, पछि गएर कुनै दिन त्यो धोकेबाज शरीरलाई बरु अहिले छोडिदिए कसो होला। नसन्त्यजति माम यावत तावत एनम त्यजाम्यहम, तबसम्म म यो शरीर अहिले नै छोडिदिन्छु। भुक्त्वा पित्वा चिरम कालम बाल पल्लव पेलवाम तनुताम यत्य यत्नेन विनाशमनुधावती। कति खुवायो यसलाई, भुक्त्वा पित्वा यो शरीरलाई सेवा गरेको छ, सानै उमेरदेखि यसलाई खुवाएको छ, यसलाई पिलाएको छ, यसलाई मालिस गरेको छ, यसलाई दुख्यो भनेर अति औषधि रोग लाग्यो औषधि गरेर आएको छ, यसलाई पाल्यो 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 पाल्यो, शरीरको लागि यत्रो दुःख गर्यो गुरुदेव, तर यही शरीरले व्यक्तिलाई धोका दिन्छ। त्यस कारणले यो शरीरलाई म अब राखिरहन चाहन्न। तनुताम यत्नेन विनाशम अनुधावती, विनाशको लागि यो गइहाल्छ। नाहम देहस्य नो देहो मम नाय मम तथा, म देहको होइन, मेरो देह पनि होइन। यति विश्रान्त चिन्ताए ते मुनि पुरुषोत्तमा, जसले शरीर मेरो होइन, शरीरभन्दा म पृथक हुँ भनेर जो विश्रान्ति लिन चाहन्छन्, हे गुरुदेव त्यही नै पुरुषोत्तम होइन र भनेको। कहिले कहिले हजुरले मलाई त्यस्तो पनि बताउनु भएको छ, न किञ्चिदपि दृश्येस्मिन् सत्यम तेन हतात्मना चित्रम दग्धा शरीरेण जनता विप्रलम्ब्यते। यो दग्ध शरीर धारण गरेर सारा मनुष्यहरू अत्यन्त दुःख पाइरहेका छन्। त्यसकारणले शरीर जस्तो नीच, शरीर जस्तो कृतघ्नी, शरीर जस्तो बिना समय मनुष्यलाई छोडेर भाग्ने यो शरीर धोकेबाज शरीर अरू कोही होइन रहेछ। कतिसम्म बताए निकृष्ट शरीर, जुन शरीरको लागि रामको सोचाइ या हामी सबैको सोचाइ पनि हुनसक्छ। त शरीरकै लागि त हो, व्यक्तिले अनेकौँ दुःख गर्छ, अनेकौँ प्रयास गर्छ, कतिपय नराम्रा काम गर्छन्, कतिपय राम्रो काम पनि गर्ला शरीरको लागि। कोदाली खल्ला, हलो चलाउला, भारी बोक्ला, अनेक प्रयास गर्ला, कलम चलाउला, जतिसुकै काम के को लागि गर्छ त भने शरीरको लागि। हामी नेपालीहरू भन्छौँ नि, एक पेट पाल्नको लागि यो दुःख गर्नु परेछ, एक शरीर एक झुम्रो लाउनको लागि, झुम्रो पनि कसको लागि? त्यो शरीरको लागि। खानु परेछ शरीरको लागि, लगाउनु परेछ शरीरको लागि, घर चाहिएको छ शरीरको लागि, घाँस बाँस कपास सबै केलाई चाहिएको छ त भने शरीरको लागि चाहिएको छ। जीवनभरि दुःख के को लागि गर्नु परेको छ? शरीरको लागि गर्नु परेको छ। राम भन्नुहुन्छ यसरी दुःख गरेर पालेको जुन यो शरीर छ, त्यो शरीर फेरि यस्तो धोकेबाज छ, असमयमै छोडिदिन्छ। कुनै पनि बेला यो शरीरलाई कालले समातेर लैजान्छ। त्यस्तो धोका दिने शरीर छ गुरुदेव, त्यो शरीरको आश गरेर म किन बस्नु? त्यस कारणले म यो शरीरलाई अहिले नै म छोडिदिन चाहन्छु, यो धोका दिनै नपाओस् मलाई, म अहिले नै शरीरलाई छोडिदिन चाहन्छु भनेर शरीरको विषयलाई लिएर रामले जुन कुरा यहाँ देखाउनु भएको छ, यो चाहिँ तपाईँको 18औं सर्गमा शरीर र निन्दाको विषयमा व्यापक चर्चा छ। यहाँहरूलाई त्यो अध्ययन गर्नु पर्यो भने याेग वासिष्ठ महारामायणको 18औं सर्ग पढ्न सक्नुहुनेछ। होइन भने मैले जति बताएँ यी सबै कुरा यति नै कुराहरू हुन्। सारभूत कुरा त के त भने शरीर र आत्मा फरक हो। आत्मा र शरीरको भेद छ। शरीरमै बस्छ आत्मा, तर शरीर आत्मा होइन। यो चाहिँ शरीर मेरो शरीर हो, म शरीर होइन। मेरो र ममा धेरै फरक छ। मेरो शरीरप्रतिको मोहमा म फसेको छु, म अनात्मवादी भएर शरीरको मोहमा म फसेको छु र म नचाहिँदो गाडल खाडलमा परेको छु। त्यसैले शरीररूपी खाडलमा परेको छु, त्यो शरीररूपी खाडलबाट म डुब्न चाहन्न, बरु म शरीरलाई त्याग गर्न खोज्छु, चाहन्छु भनेर। यसको अर्थ फेरि अन्यथा नलागो, शरीर त्याग्छु भनेर यहाँ रामले त्यसो भने भन्दैमा हामी सबैले पनि यो शरीर काम नलाग्ने रहेछ भनेर त्याग्ने भन्ने कुरा होइन। तर के बताइएको छ भने शरीर र माध्यम खलु धर्म साधन, शरीर बिना धर्म साधना पनि गर्न सकिँदैन। पहिलो साधना त शरीरै हो, शरीर सुरक्षा त गर्नै पर्छ। तर यहाँ के त भने वैराग्य धारण गर्ने व्यक्तिले वास्तविक रूपमा शरीरको मोह त्यति गर्नु हुँदैन। आत्मचिन्तकहरूले शरीरप्रति सधैँ संलग्नता, शरीरप्रतिको आसक्ति, शरीरप्रतिको सधैँ संलग्नता जरुरी हुँदैन। किनभने त्यसले के गर्छ त भने हामीलाई त्यसले बसमा, शरीरले स्वयं बसमा लिन्छ। किनभने शरीर अब भोलि बुढो होला, हिँड्न नसकेला, के गर्ला, यी सबै चिन्ताले हामीलाई ग्रस्त बनाइन्छ। त्यस कारणले शरीरप्रति, शरीर त्यतिसम्म शरीरको सुरक्षा गर्नु जति जति हामीलाई आवश्यक छ। किनभने जतिसुकै सुरक्षा गरे पनि आखिर यो शरीर लामो आयु लिएर बाँच्ने पनि होइन। तर जति बाँच्छ कमसेकम यसलाई एउटा निरोगी भएर बाँच्न सक्ने उपाय त गर्नै पर्छ। तर पनि के भने शरीरप्रति पूर्ण रूपेण समर्पित चाहिँ हुनु हुँदैन। अध्यात्म चिन्तकहरूले खास गरी शरीरको भयमा रहियो भने आत्मचिन्तन हामी गर्न सक्दैनौँ। त्यस कारणले आत्मचिन्तनै गर्ने हो भने हामी शरीरप्रतिको आसक्ति कम गर्दै जानुपर्छ, अनासक्त बन्दै गर्नु जानुपर्छ भन्ने कुरा यसमा बताइएको छ। यसको भाव यही नै हो। बाँकी कुरा अर्को भागमा म गर्नेछु 19औं सर्गमा। अहिलेलाई मैले यतैबाट विश्रान्ति लिएँ र यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यहाँले कमसेकम यसलाई सुनेर पढेर मलाई सुझाव दिनुहोला र कमसेकम यसलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र मलाई उत्साह दिनुहोला। यसभन्दा अगाडिका भिडियोहरू बनाउन म उत्प्रेरित बनाउँ। तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँको एउटा चाहिँ जुन प्रकारको एउटा सदिच्छा त्यो कायम रहोस्। यति भन्दै म अहिले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।